अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेछ। आजको प्रवचनको विषय हो चिन्ताको उन्मूलन र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नु भएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो हार्दिक नमस्कार अनि स्वागत आजको साप्ताहिक सत्सङ्गमा। आज सेप्टेम्बर 28 र आजको विषय इरेडिकेसन अफ वरिज, चिन्ताको उन्मूलन। यो आत्मनिरीक्षणको विषय लिने क्रममा हाम्रो आधारभूत कक्षाहरूमा पनि र पछि आत्मनिरीक्षणको विस्तृत कक्षाहरूमा पनि स्वामीजीका शब्दहरू लिइएका छन्। यो विषय आएको छ पहिले पनि, तर यो मात्रै विषयमा अलि विस्तारमा स्वामीजी हामीलाई चिन्ता वास्तवमा के हो र यसलाई साँच्चैकै कसरी हटाउन सकिन्छ भनेर यसको विस्तृत पक्ष आज चर्चा गर्दै हुनुहुन्छ। त यो विस्तारमा भएको कारणले यसमा स्वामीजीकै शब्दहरूलाई लिँदै जाउँ, हामी बुझ्ने कोसिस गर्दै गरौँ। चिन्ता भनेको के हो? स्वामीजी यहाँबाट सुरु गर्दै हुनुहुन्छ। यो के हो भन्दा मानसिक समस्या हो। मानसिक समस्या भनेको यसको भौतिक कुनै उपस्थिति छैन, कुनै भौतिक वस्तुको बारेमा यो चिज भइराखेको छैन। यो मानसिक जे पनि हामीमा क्षमता छ कुनै चिजलाई घटाउने बढाउने, त्यसको बारेमा सोच्ने, भावनामा बग्ने, यो होला कि त्यो होला कि भनेर आकलन गर्ने, हिसाब किताब गर्ने, यो सबै गर्ने चिज चाहिँ गलत तरिकाले गर्दाखेरि यो मानसिक समस्या आउँदछ भनेर भन्नुभएको छ। त्यस्तो मानसिक समस्यालाई चाहिँ यो चिन्ता भनेर भन्नुहुन्छ अथवा अस्थिरता, मानसिक समस्या अथवा रोग, रोगसम्म पनि पुग्छ। आजकल त जुन डिप्रेसन भन्ने शब्द कति बढेको छ, एङ्जाइटी भन्ने शब्द कति बढेको छ र अरू धेरै त्योसँग रिलेटेड चिजहरू सम्बन्धित भएर आउने शारीरिक रोगसम्म पनि पुग्दछ। साइकोसोमेटिक इलनेसेस भनेर हामी कुरा गर्छौँ। त कुनै पनि वस्तुस्थितिको बारेमा खराब अथवा गलत आकलन अथवा गलत अपेक्षा अथवा गलत हिसाब किताब, सही ठिक ठिकसँग कुनै चिजलाई बुझ्न नसक्दा, चिन्न नसक्दा र त्यसको बारेमा यस्तो खालको फल आउला भन्ने गलत आकलनले गर्दाखेरि एउटा मानसिक अस्थिरताको अवस्था आउँदछ। त्यो फल नआउन्जेलसम्म अथवा फल आइसकेपछि पनि त्यसको बारेमा अति विचार गऱ्यौँ भने त्यो एउटा अवस्था आउँदछ, अस्थिर विचलित अवस्था, त्यो भनेको चिन्ता हो भन्नुहुन्छ स्वामीजी। र यसको पुरा पुरा जरा जुन छ, यो भनेको यसको मूल स्रोत जुन छ चिन्ताको, यो मनमा मात्रै छ है। यसको कुनै पनि जोड साँच्चीकै घटना अथवा कुनै भौतिक वस्तु जुन उपस्थित छ त्योसँग छैन। अब यो छैन भन्दाखेरि एउटा अर्थ लाग्छ, तर छैन भन्नुको मतलब के हो भने त्यो वस्तु आफैले त्यो चिन्ता उत्पन्न गराउने कुनै सामर्थ्य छैन अथवा त्यो घटनाको कुनै सामर्थ्य छैन। आफ्नो मनको अवस्था यस्तो छ, मेरो सामर्थ्य यति कम छ त्यो घटनालाई बुझ्न सक्ने कि त्यो उपस्थित हुँदाखेरि म विचलित हुन्छु। तर यसको सिधा सिधा जोड त्यो अवस्था जुन परिस्थिति सिर्जना भएको छ त्योसँग यसको कुनै जोड छैन, त्यो जोडिएको छैन, सम्बन्ध छैन। यो चाहिँ पुरा पुरा आफ्नै मनको खेल हो अथवा यसको मनकै उब्जाउ हो यो चिन्ता भन्ने चिज भनेर स्वामीजी भन्दै हुनुहुन्छ।
र यो त्यति बेलासम्म मनमा हाबी भएर रहन्छ। चिन्तै चिन्ताले म जेलिएको छु अथवा चिन्ताले मलाई पुरै घेरेको छ, म त डुबिसकेँ चिन्तामा भनेर त्यति बेला लाग्दछ मान्छेलाई, जति बेला उसले त्यो चिन्ताको कारण अथवा भनौँ त्यो चिन्ता जेले सुरु भयो भनेर उसले मानिराखेको छ त्यसको बारेमा उसले बुझ्न सकेको छैन। जुन मूल कुरालाई उसले समस्या भन्दछ त्यो घटना अथवा त्यो वस्तुलाई उसले बुझ्न सकेको छैन, अथवा त्यो वस्तु अथवा घटना अथवा परिस्थिति अथवा जुन समस्या आफ्नो जीवनमा आएको छ त्यसलाई झेल्नको लागि उसँग सामर्थ्य पुगेको छैन, अथवा जुन समयमा म गर्नुपर्ने हो त्यो झेल्नुपर्ने थियो त्यो समयमा त ऊ चुप लागेर बस्यो। अब समय घर्किन थालेपछि उसलाई एउटा अस्थिरता हुन्छ, ला मैले त ढिलो गरेँ, अब म त्यो सक्छु कि सक्दिनँ, अब के हुने होला, मैले त बिराइसकेँ भनेपछि साँच्चीकै परिस्थिति अथवा अगाडि जे बाधा भनिराखेका छौँ त्यो आफैमा समस्या होइन, यो चिन्ता उत्पन्न गराउने त्यो कारक होइन। कारक त के हो? मैले समयमा त्यसलाई ध्यान नदिनु अथवा त्यो कस्तो खालको समस्या हो भनेर बुझ्न नसक्नु, अथवा त्यो समस्या हो बुझ्न पनि बुझेँ, समयमै सुरु गर्छु, तर त्यो कसरी गर्ने भन्ने मसँग न सिप छ न केही आफ्नो अनुभव छ, कसरी गर्ने भन्ने मलाई थाहा छैन, तर गर्नु छ, कसरी गर्ने भन्ने अन्यलको कारणले हुन सक्दछ। तर कस्तो खालको सामर्थ्य नभएको कारण स्वामीजी भन्दै हुनुहुन्छ यहाँ चिन्ता उत्पन्न गराउने कारक के रहेछ भने मेरो आवश्यकता छ केही, तर मसँग त्यसको लागि स्रोत साधन छैन। अनि त्यो बिचको जुन ग्याप छ, खाडल छ नि, त्यो जुन मसँग आवश्यकता त छ, पुरा गर्नुपर्ने छ, बाँच्नैलाई चाहियो, सहजताको लागि चाहियो, तर मसँग त्यसको लागि स्रोत साधन छैन, अहिले छैन, तर मलाई चाहिएको पनि छ भनेर मैले मानेको छु। अनि हुन्छ कि हुँदैन, पुरा हुन्छ कि हुँदैन भनेर मान्छे चिन्ताग्रस्त हुन्छ। जेनरली स्रोत साधन भनेको आर्थिक हुन्छ धेरै जसो। कहिलेकाहीँ यो सामाजिक र कुनै ठुलो कार्यक्रम गर्नु छ भने व्यक्तिहरूको पनि साथ चाहिन्छ। अलि हामी प्राकृतिक स्रोत साधन बढी चाहिने छ भने त्यो पनि चाहिन्छ। हामी कस्तो ठाउँमा छौँ त्यो अनुसारले हाम्रो स्रोत साधन पुगेको छ कि छैन। कहाँनिर यो चिन्ताले घर बनाउँदो रहेछ? जहाँ हामीले अलिकति स्पेस दिन्छौँ, खाली ठाउँ दिन्छौँ, हाम्रो इच्छा छ, मैले त केही गरिराखेको छु श्रम, तर यो श्रमको आउटकम प्रतिफल चाहिँ यस्तो खालको होस् भनेर हामी इच्छा राख्दछौँ। र जब त्यो इच्छा राखेको चिज मैले पाउने हो कि होइन, अथवा त्यो पाउनको लागि धेरैजनाले कोसिस गरेका छन्, कोही एकजनाले पाउँदछ अथवा त्यसमा थोरै मान्छेले मात्रै पाउने छ भने मैले ओहो मैले पाउने हो कि होइन भनेर त्यो एउटा ठाउँ खाली ठाउँ रहन्छ, ग्याप रहन्छ। धेरै आतुर भएर म त्यो चाहिँ मेरै होस्, मैले सामर्थ्य, मैले परिश्रम गरेको छु भनेर उसले खोज्दछ, त्यो पुरा होस् भनेर उसले चाहन्छ, खोज्दछ। तर उसले के बुझ्दैन भने त्यस्तै चाहने अरू पनि छन्। मलाई मेरो परिश्रम कति गरेको छु थाहा छ, अरूले कति परिश्रम गरेका छन् थाहा छैन, कति समयदेखि अरू लागेका छन् थाहा छैन। र कुनै पनि कार्यको प्रतिफल आउनको लागि आफ्नो बाहेक सारा समाजको, ब्रह्माण्डको, अरू व्यक्तिहरूको, यो देश काल परिस्थिति भन्छौँ नि हामी, यो तिनैवटा चिजको सामूहिक एउटा निचोड हामीलाई प्रतिफलको रूपमा प्राप्त हुँदछ। हामीले जुन क्रिया गर्छौँ त्यसको प्रतिक्रियामा जे प्राप्त हुन्छ त्यो त रिजल्टेन्ट हो। धेरैवटा चिज सम्मिलित र हाम्रो कर्मको पनि एउटा जुन कारण छ त्यसमा सम्मिलित, त्यसको एउटा रिजल्ट हो, उत्तर हो, प्रभाव हो। त्यो प्रभाव त सामूहिक रूपमा आउँदछ, रिजल्टेन्टको रूपमा आउँदछ। त्यही भएर त्यहाँ जब खाली ठाउँ हामी दिन्छौँ, मैले गरेँ मैले पाउनुपर्छ, नपाउन सकिन्छ। त्यो नपाउन सक्ने अवस्थामा चिन्ताले घर बनाउँदो रहेछ।
अर्को चिज, मैले एउटा व्यक्तिसँग राम्रोसित कुरा गरिराखेको छु, तर अर्कोले त अर्कै सोच्दो रहेछ। मलाई हिजोसम्म त यो सँगै हामी सँगै हिँड्ने मान्छे हौँ, सँगै एउटै किसिमको विचार मिल्ने मान्छे जस्तो लाग्दछ, तर एउटा मूल ठाउँमा आइसकेपछि जुन मलाई एकदम विशेष लाग्दछ पोइन्ट, क्रिटिकल पोइन्ट भन्छौँ हामी, त्यहाँ आइपुग्दा त अर्को व्यक्तिले अर्को खालको विचार राख्दछ, जसले गर्दा आफूले थालनी गर्न खोजेको कार्य अथवा थालिसकेको कार्यमा मतभेद हुँदछ अथवा त्यसलाई कसरी अगाडि बढाउने भन्नेमा मतभेद हुँदछ। र त्यो मतभेद हुँदाखेरि उसलाई चिन्ता, अब ला अब के हुने हो, एउटा त हाम्रो सम्बन्ध कस्तो हुने हो, अर्को यो सम्बन्धले गर्दाखेरि अब अगाडिको मेरो जुन कार्य छ त्यसको अन्त्य कसरी हुन्छ, त्यो गन्तव्यमा पुग्छ कि पुग्दैन, जस्तो मैले सोचेको थिएँ त्यस्तो मैले प्राप्त गर्छु कि गर्दिनँ, त्यसको मैले लक्ष्य जुन प्राप्त गरेको छु त्यहाँ पनि चिन्ता हो। म एउटा सोचिराखेको थिएँ, अर्कै छ, र मैले जति सोचिराखेको छु, म जति आफूलाई जान्दछु, म अरूलाई त्यति जान्न सक्ने भइसकेको रहेनछु। त्यो यथार्थ बोध गर्नुभन्दा मैले यस्तो सोचेको थिएँ, अर्कै रहेछ, त्यो त अवश्य हरेक मान्छे अर्को छ, म आफै हिजोभन्दा आज बदलिसकेको छु। त्यसरी आफूलाई हेर्न खोज्यो भने मात्रै अरू व्यक्तिको पनि, अरू व्यक्तिसँग सम्बन्ध राम्रो हुन्छ र अगाडि कसरी बढ्ने भन्ने चिज हामी गर्न सक्दछौँ। र चिन्ताको सट्टा हामी वस्तुस्थितिलाई हेरेर नयाँ कार्यक्रम, नयाँ तालिका, नयाँ योजनाको साथ अगाडि बढ्न सकिन्छ। र अर्को चिन्ताले कहाँनिर ठाउँ पायो भने चिन्ता बढ्दछ भन्दा हामी एउटा केही इच्छा राख्दछौँ, तर त्यो इच्छा पुरा गर्न आफूसँग सिप छैन, एउटा साधन छैन, स्रोत साधन, एउटा केही गरिसकेका छौँ, अब हाम्रो कन्ट्रोल छैन, जे हुने हो सामूहिक छ, त्यसको रिजल्ट आउने तरिका। अर्को भनेको अर्को व्यक्ति मन त्यसै चञ्चल छ, हरेक अर्को व्यक्तिको मनमा के छ हामीलाई थाहा छैन, त्यो चिज हामीले कन्ट्रोल गर्न नसक्ने चिजमा हामीले केही इच्छा राखिराखेका छौँ। अर्को भनेको मलाई मैले केही चिज पाउनु छ, मसँग इच्छा छ, तर मसँग त्यो प्राप्त गर्ने मसँग सिप छैन। अब सिप नभएपछि मैले त्यसै गरी स्रोत साधन जुटाउनु पर्यो, अरू व्यक्तिको सिप भएको मान्छे जुटाउनु पर्यो, अथवा मसँग त्यति खर्च गर्नको लागि आर्थिक रूपमा म सबल हुनु पर्यो कि त्यस्तो सिप भएको मान्छे जोडौँ। त्यो कुनै पनि छैन, तर मसँग इच्छा छ भने फेरि चिन्ता हुँदछ। त यो सबै हेर्दाखेरि कि मान्छेको चिन्ता भनेको त्यो बिचमा छ, त्यो खाडल बनाएको छौँ, ग्याप बनाएको छौँ, त्यहाँ छ चिन्ताको उत्पत्ति। त्यो भनेको खाली ठाउँ भनेको मन मात्रै हो। आवश्यकता एउटा भौतिक चिजको होला, एउटा परिवेशको होला, त्यसको एउटा वस्तुस्थिति छ, त्यो भौतिकता छ। स्रोत साधनको एउटा भौतिकता छ, जुन अन्त्यमा प्रभाव हुन्छ लक्ष्यको प्राप्ति भनेर जुन भनिराखेका छौँ एउटा अब्जेक्टको रूपमा केही प्राप्त गर्नु छ भनेर, अथवा मान प्रतिष्ठाको रूपमा पनि टेन्जिबल चिज छ भने ती सबै चिज भौतिक हुन्। तर अभौतिक रूपमा चिन्ताको उत्पत्ति किन छ? किनभने यो उम्रिन्छ त्यो खाली ठाउँमा, खाली ठाउँ सबै भौतिक चिज जुन अपेक्षा गरिएको छ र जहाँ मेरो सुरुवात छ भौतिक परिवेश, त्यो र सुरुवात र अन्त्य जुन मैले कल्पना गरेको छु त्यसको खाली ठाउँमा यसको उत्पत्ति छ। त्यो खाली ठाउँ भनेको मन हो। त्यही भएर यसको कुनै अर्थ छैन। व्यर्थको चिन्ता भन्छौँ नि हामी, व्यर्थको चिन्ता, यसको कुनै अर्थ छैन, किनभने यो सब आफ्नै मनले खिचडी पकाउने, खिचडी पकाएको जस्तो। अब यसलाई हटाउन कसरी सकिन्छ? हामीले उत्पत्ति जान्यौँ भने यसलाई निराकरण गर्न सकिन्छ। हाम्रो यसमा शब्द हामीले उन्मूलन राख्छौँ, किन? किनभने जसरी दुईटा बोट हामीले रोपेका छौँ भने त्यसको बिचमा त्यो जथाभावी उम्रेको झारलाई निकालेर फालिनु पर्दछ, किनभने त्यसको कुनै औचित्य छैन। त्यसै गरी यसलाई पनि उन्मूलन निकालेर फालिनु पर्दछ, किनभने यसको औचित्यै छैन। हामीले त आफै खराब चिजहरूलाई मलजल गरिराखेका छौँ, अनि जस्तो सुकै केही नभएको ठाउँमा पनि झारहरू त निस्किहाल्छ।
हामीलाई लाग्छ कि त्यहाँ केही थिएन, तर त्यो झार उत्पन्न हुनको लागि सारा इन्ग्रेडियन्ट्स हामीभित्र त पहिलेदेखि छ। हामीले त फोहोर मैला कहिले कहिलेदेखि जम्मा गरिराखेका छौँ। यो जन्मदेखि मात्रै होइन, पहिला धेरै पुस्ता अगाडिबाट पनि हामीमा छ होला। र हामी जे झार भन्छौँ कुनै औषधि होलान्, कुनै के होलान्, तर मैले अहिले अपेक्षा गरिराखेको इच्छामा त्यो पर्दैन, मैले लगाउन खोजेको बाली त्यो होइन। त्यही भएर हामी त्यसलाई निकाल्छौँ, उन्मूलन गर्दछौँ। र कुनै चिज पछिलाई चाहिने चिज नै बिचबिचमा आउँदो रहेछ भनेको सेकेन्ड प्रायोरिटीको इच्छा रहेछन् भने त्यसलाई नियोजित रूपमा सम्बोधन पनि गर्नुपर्दछ। यो दोस्रो नम्बरको लिस्टमा छ। भनेपछि त्यसलाई उही मकै लागिसकेपछि लास्टमा मकै बोडी भनेर लगाउँछौँ, त्यस्तै गरी हामीले त्यसलाई प्रश्रय दिनुपर्ने होला, तर सही किसिमले सोच्न सक्नु पर्यो। तर स्वामीजी यहाँ भन्दै हुनुहुन्छ, चिन्ता हामीले थाहा पायौँ कि ग्यापमा छ, हामीले केही सोचेका छौँ, त्यो पुरा भयो भने हामीलाई बडा खुसी हुने थियौँ भनेर हामीलाई लाग्दछ, र त्यसको लागि या त स्रोत साधन छैन, या त हाम्रो विचार मिल्ने साथी सङ्गी छैनन्, या त सामूहिकताले प्रभाव पार्छ भने ओहो मैले त एक्लै सुरु गरेको थियो, कहाँबाट यो सबै खलल पार्ने तत्त्वहरू आइपुगे भनेर हामीलाई लाग्दछ। किनभने मैले सोचेको थिएँ म मात्रै छु, पछि लाग्दछ धेरैवटा चिज छन् ती चिजहरू, अथवा मसँग सिप छैन। भनेपछि यो चारवटा चिज थाहा पाइसकेपछि यसलाई कसरी हटाउने भनेर स्वामीजी भन्नुहुन्छ, त्यो जे समस्या भनेर लाग्दछ, बाधा भनेर लाग्दछ, इच्छा गरिएको वस्तु प्राप्त गर्ने भनेर भनिएको छ, त्यसको लागि हामी कसरी अगाडि बढ्नु पर्यो, हामी उद्यमशील हुनु पर्यो, हामी अगाडि गर्नु पर्यो। अनि फोर्टिच्युड, साहसका साथ हामीलाई लागिरहेको छ यो बाधा हो भने त्यो बाधालाई हटाउनको लागि आफ्नो जुन जोस हो त्यो अझै बढी हुनु पर्यो, म अलिक पोजिटिभ बढी हुनु पर्यो, मोटिभेटेड हुनु पर्यो भन्छ हामी त्यसको लागि अझै बढी, ओहो मलाई त यो चाहिएकै हो, मैले जसरी पनि गर्नु छ, मैले 6-7 घन्टा काम गरेर यो चिज हुँदैन भने म अब बचेको समयमा पनि केही यसको लागि मद्दत हुने चिज केही गर्छु, त्यो साहस हुनु पर्यो। लगनशील भएर गरेको गरे भयो भने त किन हुँदैन, अवश्य हुन्छ भनेर त्यो साहस, जोस गर्ने, जोस निकालेर काम गर्नु पर्यो। फोर्टिच्युड, आत्मविश्वास हुनु पर्यो, मसँग त्यो सिप छ, मसँग क्षमता छ, मसँग आफूले गर्ने पनि क्षमता छ, मैले अरू व्यक्तिहरूलाई यसको लागि मिलाएर लैजान सक्ने पनि मेरो क्षमता छ, अरूलाई कन्भिन्स गराउन सक्ने पनि मेरो क्षमता छ, ममा आत्मविश्वास छ र अरूलाई पनि सहयोगी बनाएर लिएर जान्छु भन्ने पनि विश्वास छ। निरन्तरको प्रयास हुनुपर्दछ, निरन्तरको प्रयास। यो निरन्तरताको प्रयासले के हुन्छ, मेरो जुन इच्छा छ त्यो पुरा हुन्छ। म त्यो पुरा गर्नको लागि एकदम राम्रोसित योजना बनाउँदछु र त्यो योजनालाई म सही किसिमले कार्यान्वयन गर्दछु। हामी जब योजना बनाएर साहसका साथ निरन्तर एउटा कार्य पुरा गर्ने काममा लाग्दछौँ, त्यति बेला त्यो मनले खिचडी पकाउने समय नै पाउँदैन। त्यहाँ चिन्ता भन्ने चिज त कहीँ देखिँदै देखिँदैन। त्यो मनमा कुनै चिज खेल्दै खेल्दैन, यो हुँदैन कि त्यो हुँदैन कि होइन, यो बाधा छ, यसलाई यसरी निप्ट्याउँ, यसलाई यसरी खतम गरौँ, यसरी खतम गरौँ, यो कार्य गरौँ, गर्दै जाउँ, यो सिद्धियो। जब सिद्धियो त्यति बेला हाम्रो चिन्ता के भयो भनेर हामीले सोध्यौँ भने हामीले चिन्ता त गरेकै थिएनौँ, हामीले त काम गर्ने पो कुरा गरिराखेका थियौँ, मैले इच्छा पुरा गर्ने कार्य पो गरिराखेको थिएँ, मैले आफ्नो इच्छा पूर्तिको लागि सारा कार्यहरू जस योजना बनाएँ, जम्मै चिज गरेँ, विचार ल्याएँ, भनौँ नैतिक अनैतिक भनेर विचार गरेँ, सबै गरेँ, छुट्याएँ, काम गरेँ। त्यो चिन्ता भन्ने चिजले त्यो ठाउँ नै पाएन। सोच्ने अनि ला मसँग त यो छैन, कसरी गर्ने कसरी गर्ने, काम चाहिँ नगर्ने हो। त्यो काम नगरेको स्पेसमा यो चिन्ता बढ्दछ। अथवा कुरिराखेको बेलामा चिन्ता आउँछ, जाँच दिएर आइसक्यो, अब आज रिजल्ट छ, हिजोसम्म नाचेर बसिराखेको हुन्छ, फिल्म हेर्न गएको हुन्छ, किन अब त जाँचपछि त छुट्टी, अब भोलि बिहान रिजल्ट लिन जानु छ, बेलुकाबाट चिन्ता सुरु हुन्छ, ला के भयो, बल्ल याद आयो।
त त्यो चिन्ताको के अर्थ छ? किनभने हामीले कार्य गरिसक्यौँ, अब प्रतीक्षामा छौँ भने त्यो अवस्थामा जुन चिज आउँछ त्यति बेला मैले त गरिसकेको छु, मैले त जे पाउनु पर्ने हो त्यो रिजल्ट पाउँछु, त्यसको आधारमा अगाडि बढ्दछु र जे आउँदछ त्यसलाई स्वीकार गर्दछु, किनभने मैले नै गरेको हो। त्यसरी जे गरेँ मैले त्यति बेला जस्तो बुद्धि थियो, जे गरेँ, जति मेरो अभ्यास थियो त्यो आधारमा मैले गरेँ। भनेपछि चिन्ताको उन्मूलन कसरी हुन्छ भन्दा चिन्तालाई यो गर्छु, चिन्तालाई त्यो गर्छु, चिन्तालाई यो गर्छु होइन। मैले जे इच्छा गरेको छु त्यसलाई पुरा गर्नको लागि मैले सही किसिमले योजना बनाउँछु, म जोसका साथ काम गर्छु, निरन्तर प्रयास गर्छु, अनि उत्तर आउँदछ, अनि म प्रतीक्षा गर्छु, कति प्रतीक्षा आउँदछ। त्यो समयमा म अर्को केही चिज छ भने अर्को चिज सुरु गर्छु। कहाँ फुर्सद छ भनेको कहाँ समय छ चिन्ताको लागि, कहाँ ठाउँ छ चिन्ताको लागि, यो छैन। त्यही भएर चिन्ता व्यर्थको चिज हो। यसको उन्मूलन भनेकै यो व्यर्थको चिज हो भनेर थाहा पाउनु नै यसको उन्मूलन। स्वामीजी भन्दै हुनुहुन्छ चिन्ता ल नगरौँ, तर के जीवनमा समस्या छैनन्, बाधा छैनन्? बाधा त छन्। बाधा सोच्यो भने बाधा अगाडि केही छ भने जीवन भनेकै त्यही हो कि त्यो बाधा भनेर सोच्यौँ भनेदेखि हामी अड्किन्छौँ। त्यो समस्या हो, जीवनको खुड्किलो जसलाई पार गर्नुपर्छ, रमाइलोसँग पार गर्नुपर्दछ, खेल खेलमा जीवन सिध्याउनुपर्छ भनेर भन्छौँ नि हामी। भनेको उचित रूपमा सोचेर त्यसलाई योजनाका साथ हामीले अगाडि बढेर पार गऱ्यौँ भने जीवन त सबै आनन्दमा। र त्यो सबै गर्ने क्रममा साथीभाइ बन्छन्, विभिन्न बन्छन्, अनुभव बटुलिन्छ, त्यो सबैको आनन्द लिँदै मान्छे अगाडि बढ्दछ। तर के अघि चिन्ता छैन भन्नुको मतलब के समस्या पनि छैनन्? समस्या त छन्, तर समस्या भन्ने बित्तिकै हामीले चिन्ता पनि जोडेर बुझ्दछौँ, त्यो होइन। समस्या भनेको अगाडिमा एउटा कार्य गर्नु छ, अनि त्यसमा हामी ला कसरी गर्ने, यो त म सक्दिनँ, त्यो पनि सक्दिनँ, अनि त्यो दुईटा मिसाएपछि त्यो समस्या भयो। त्यो समस्या होइन, यो त्यो एउटा कार्य हो अगाडि बसेको, हाम्रो लागि प्रकृतिले चुनेर हामीलाई अगाडि ल्याइदिएको छ, ल अब तिमी यो गर, यो तिम्रो काम हो भनेर हाम्रो अगाडि ल्याइदिएको छ चुनौती। त्यो चुनौतीलाई सही किसिमले पार गर्नु पर्यो भने चुनौती त छन्, बाधा जस्तो देखिने चिज पनि छन्, हरेक खुड्किला खुड्किला छन्, बाधा नभए खुड्किला एउटा सकिन्छ फेरि अर्को आउँछ। त्यही भएर चिन्ता छैन त्यसलाई फालिदिनुपर्छ, किनभने जब कार्यमा लाग्दछौँ चिन्ता छैन तर बाधा छन्। त्यो हरेक व्यक्तिको जीवनको अन्तरङ्ग चिज भनेको त्यो सँगसँगै सम्मिलित चिज हो, त्यो जहिले पनि जोडिएर आउने नै चिज हो, इनएभिटेबल, नछुट्ने चिज हो हरेकको जीवनमा। त्यो त छँदैछ, समस्या छ। र कुनै पनि व्यक्ति, कसैको प्रकृति फरक होला समस्याको, बाधाको, हरेक व्यक्तिसँग आफ्नै आफ्नै समस्या छ। समस्या नहुने को छ र संसारमा? एउटाको अर्को आफ्नो छ, उसको आफ्नो छ। त अरूलाई सम्झाउनलाई बडा सजिलो छ, जब आफ्नो टाउकोमा आउँछ तब आफूलाई त्यो समस्या संसारको सबैभन्दा ठुलो समस्या लाग्छ, अरू सबै आनन्दमा बाँच्या जस्तो लाग्छ, म मात्रै दुखी, मलाई मात्रै यो समस्या छ जस्तो लाग्दछ। तर त्यो बाधा आफ्नो टेस्ट हो, मेरो परीक्षा हो। म जुन अवस्थामा छु त्यो अवस्थामा त्यो चुनौती पार गर्न सकिन्छ कि सकिँदैन भनेर प्रकृतिले हामीलाई एउटा परीक्षा लिइरहेको अवस्था हो। समाज पनि प्रकृतिकै अङ्ग हो। हामीले भन्यो प्रकृतिले त हो, समाजले किन हो, घर परिवारले मलाई किन यस्तो गर्छन्, ती सबै त प्रकृति हुन्, ती सबैबाट प्रकृति व्यक्त भएको छ। जो व्यक्ति घरमा दुईजनाको मान्छेको कुरा सुन्न सक्दैन त्यसले समाजमा गएर के ठुलो कार्य गर्न सक्दछ? बाहिर निस्केपछि थाहा हुन्छ कि हरेक मान्छेले औँला देखाएर हामीलाई नै केही भनिराखेको छ, त्यसलाई कसरी हामी पार गर्न सक्दछौँ? त्यही भएर स्वामीजी भन्नुहुन्छ बाधाहरू, अडचनहरू जे पनि आउँछन् अगाडि त्यो खुड्किलोको रूपमा जीवनको हरेक जीवनमा साथसाथै आउने चिज भनेर मान्नु पर्दछ। त्यसले हामीलाई बलियो बनाइराखेको हुन्छ, हामीलाई परीक्षण गरिराखेको हुन्छ र हामीलाई अगाडि बढाउनको लागि जुन त्यो बाधा आउने बित्तिकै स्वाभाविक प्रतिक्रिया मान्छेको के हो जो अज्ञानी छ, हीन भावना, म त सक्दिनँ। उसको मदमा चोट लाग्यो भनेदेखि या त क्रोधी हुन्छ, मलाई यस्तो चिज आउने, बाधा आउने कसरी हुन सक्छ, अथवा म यस्तो सानो प्राणीले यत्रो ठुलो समस्या कसरी पार गर्न सक्छु। यो दुइटै चिजले हामीलाई आध्यात्मिक उन्नतिमा रोक्दछ। आध्यात्मिक उन्नतिमा नरोक्ने भएको भए यो चर्चा हामीले गर्नै पर्दैन थियो। यो सारा सत्सङ्गको जुन पक्ष हो, सत्सङ्ग हामी गरिराखेका छौँ, किन गरिराखेका छौँ? एउटा यस्ता किसिमका विषय छन् जसले हामीलाई अगाडिको बाटो मार्ग प्रशस्त गर्दछ। दोस्रो भनेका त्यस्ता चिजहरू हामीले गर्दछौँ जो मार्गमा आउने बाधा जस्ता लाग्दछन्, ती बाधाहरूलाई नहटाएसम्म हामी त्यो मार्ग थाहा भए पनि अगाडि बढ्न सक्दैनौँ। त्यस्ता बाधालाई निरूपण गर्नको लागि यी चिजहरू हामी कुरा गर्दछौँ। त्यही भएर जब त्यो मदमा हाम्रो अहङ्कार जुन छ, हामीले बनाएको मान प्रतिष्ठा जे पनि भनेर भन्दछौँ हामी, त्यसलाई चोट लाग्दछ। हामी या हीन भावनाले ग्रस्त हुन्छौँ, दुखी हुन्छौँ अथवा क्रोधी हुन्छौँ। त दुईटै किसिमले हामी आफ्नो आध्यात्मिक जुन पक्ष छ हामी त्यसलाई चोट पुर्याइराखेका हुन्छौँ र हामी अगाडि बढ्नुको सट्टा पछाडि धकेलिन्छौँ आध्यात्मिक यात्रामा। त्यसैले स्वामीजी भन्नुहुन्छ, जुन परीक्षणको लागि आएको हो र यसमा मैले काम क्रोध लोभ मोह मद मात्सर्य यसबाट हटेर यसलाई कसरी पार गर्न सक्छु। अर्को पक्ष पनि बुझौँ यसमा, मैले काम क्रोध लोभ मोह मद मात्सर्यलाई हटाउनको लागि यो अगाडि आएको जुन चुनौती छ त्यसलाई कसरी उपयोग गर्न सक्छु, यो आध्यात्मिक पक्ष हो। ममा खराबीहरू छन्, यसले मेरो खराबी टेस्ट गर्न आइरहेछ, यो क्रोधी हुन्छ कि हुँदैन भनेर यसले टेस्ट गर्न आइरहेको छ, यो चाहिँ हीन भावनाले ग्रसित हुन्छ कि हुँदैन भनेर यसले टेस्ट गर्न आइरहेको छ, यसले संसारमा अरूसँग पनि प्रेमपूर्ण सहकार्य गर्न सक्छ कि सक्दैन भनेर यसले मलाई चुनौती पेश गरिराखेको छ। जुन मेरो आध्यात्मिक उन्नतिको लागि जुन प्रेम र करुणाको ममा विकासमा यसले मलाई सघाउनको लागि आइराखेको छ। यसरी सोच्यो भने हाम्रो यो जुन बाधा छ त्यो बाधाको औचित्य पुष्टि हुन्छ, अगाडि आएको समस्याको औचित्य पुष्टि हुन्छ। र हरेक बाधा समस्यालाई हामीले हेऱ्यौँ भने हामीलाई के थाहा हुन्छ भने यस्ता समस्या त म पहिला पनि आएका थिए, पहिला पनि आएका थिए, सानो मात्रामा आएको थियो, त्यसको इन्टेन्सिटी कम थियो होला, तर त्यो आएको थियो। त्यही भएर स्वामीजी भन्नुहुन्छ बाधा कुनै अडचन आयो भने पहिलो सूत्र के हो? पहिलो सूत्र भनेको पछाडि फर्केर हेर्नुहोस्, पछाडि फर्केर हेर्नुहोस्। यस्तै समस्या जसले मेरो एकदम मन पुरै विचलित बनाएको थियो एकचोटि, त्यो पहिला पनि आएको थियो र त्यो पहिला पनि मैले त्यसलाई पार गरेको थिएँ। अहिलेसम्म म यहाँ आएको छु, त्यो पहिला पनि मैले पार गरेको थिएँ र त्यो कसरी पार गरेको थिएँ भनेर आफूले सोचेँ भने कहिलेकाहीँ धेरै समय लाएर पार गरेको थिएँ, कम समय लाएर गरेको थिएँ, तर जसरी गरेको थिएँ मैले केही समय सोचेँ, केही मान्छेहरूसँग सल्लाह लिएँ, मैले त्यसको लागि उचित अनुचित सबै विचार गरेँ, केही योजना बनाएँ, अनि मैले त्यसमा प्रयास गरेँ, अनि मैले पार गरेँ। भलै पहिलो पटक मैले गर्दाखेरि मलाई धेरै समय लागेको थियो, म बुझ्ने त्यति भएको थिइनँ, तर अहिले मैले पछाडि फर्केर हेरेँ भने त आफैले गरिसकेको चिजबाट सिकेर अहिलेको नयाँ चुनौतीलाई पनि सामना गर्ने मैले केही चिज प्राप्त गर्दछु। त्यो जुन त्यसबाट पाउनुपर्ने शिक्षा प्राप्त गर्दछु। त्यसैको आधारमा मैले अगाडि धेरै जसो 90% काम सबै उस्तै हुन्छन्, रिपिटिसन हुन्छन्, रिपिटिसन हुन्छ, खालि त्यसको इन्टेन्सिटी बढी हुन्छ, मात्रा बढी हुन्छ, त्यसलाई अलिकति कम्प्लेक्सिटी थोरै बढ्दछ, अलि झेलिएको हुनसक्छ, त्यो त अवश्य। हरेकचोटि क्लास 1मै त हामी फेल भएर बस्दैनौँ, कक्षा 1 पास गरेपछि त कक्षा 2 मा अलिकति बढी त हुनु पर्यो, पछि पुरानो चुनौतीभन्दा अहिलेको चुनौती त बढी हुनै पर्यो। जबसम्म त्यो व्यक्ति एउटा उचाइमा पुग्दैन अथवा त्यो व्यक्तिले सारा चिज बुझिसक्दैन भने हामी मास्टर्स गर्यो, पिएचडी गर्यो, के गर्यो, उसले बुझ्यो, त्यो विधाको बारेमा बुझ्यो, त्यहाँ बुझिसकेपछि बल्ल आनन्द छ, ऊ अरूलाई ज्ञान दिन थाल्छ, त्यसपछि यसरी गर्नुपर्छ। तर जति बेलासम्म त्यहाँ पुगिँदैन त्यति बेला त हरेक चुनौतीबाट सिक्दै सिक्दै सिक्दै, जुन अनुसन्धान भन्छौँ हामी, काम गर्दैछौँ, अनुसन्धान हुँदैछ, त्यसबाट सिकेको चिजहरू जबसम्म पुरा हुँदैनन्, सबै किसिमले हामी जान्दैनौँ, तबसम्म त चुनौती आइरहन्छन्, अझै अप्ठ्यारा जस्तो लाग्ने आउँदछन्। तर सबै बुझिसकेपछि हामी बुझ्दछौँ कि यस्तो भयो भने यो गर्ने, यो भयो भने यो गर्ने, यो भयो भने यो गर्ने, त्यसपछिको सबै खेल मात्रै हुँदछ, त्यो चुनौती नै रहँदैन। भन्छ म्याथमेटिक्सको कुनै कुनै बच्चालाई बडा मजासँग सल्भ गर्न, अर्को टाउको दुखाइरहेको हुन्छ, ए यो यस्तै त हो नि भने 2 मिनटमा गरेर ऊ हिँड्छ, ऊ खेली खेलिकन गर्दछ, यो भने यो, यो भने यो, यहाँ त यो कति बेर घोत्लिएको, यसमा त त्यो फर्मुला युज हुन्छ, कति घोत्लिएको यो त यसमा त्यो फर्मुला युज हुन्छ। अर्को व्यक्ति पहिलो चरणमै छ, उसले 4-5 वटा फर्मुलामा कुन फिट हुन्छ उसले थाहा पाइसक्यो। कसरी? अभ्यासले। कसरी पहिला कसरी सल्भ गरेको थियो भनेर बारम्बार उसले लड्दै पढ्दै सिकेको थियो, आज उसको लागि त्यो एकैछिनमा त्यो प्राप्त भएको ज्ञान जस्तो लाग्दछ। एकैछिनमा उसको मनले उसलाई सही मार्ग निर्देशन गर्न चेतनाको रूपमा उपस्थित छ। त्यही भएर पहिलो सूत्र, जब कुनै बाधा आउँछ भने पछाडि फर्केर हेर्नुहोस् आफ्नै जीवनमा, पहिला यस्तै खालको कमेन्ट चाहिँ आइसकेको छ, तर त्यो कसरी हामीले त्यसलाई सल्भ गऱ्यौँ, सुल्झायौँ, त्यसको बारेमा अलिकति गहन अध्ययन गरौँ, त्यसैबाट हामीले आउँछ। स्वामीजी भन्नुहुन्छ त्यही त हो अहिले अलिकति ठुलो देखिएको, त्यति बेला त्यही ठुलो लागेको थियो, त्यति बेला त्यही ठुलो लागेको थियो, अहिले यो ठुलो लागेको छ। किनभने पुरानो एउटा अनुभवले हामीलाई के सिकायो भने कसरी गर्नुपर्छ, सुल्झाउनुपर्छ भन्ने चाहिँ महत्त्वपूर्ण हो। ठुलो सानो त केही होइन, म पनि ठुलो भएँ, समस्या पनि ठुलो भयो, म पनि अलि बढी जान्ने भएँ, समस्या पनि अलि ठुलो रूपमा आयो। र अर्को चिज स्वामीजी भन्दै हुनुहुन्छ, समय सबै किसिमका समस्याहरूको समाधान हो। र यो शब्द बडा प्यासिभ भन्छौँ नि हामी, मान्छेलाई निरुत्साहित गर्ने खालको लाग्छ कहिलेकाहीँ, समयलाई छोडिदिने भनेर। अनि दोस्रो त्यही सेन्टेन्स दोस्रोमा पुरा गर्नुहुन्छ स्वामीजी, किनभने यो आधी मात्रै यसलाई फुल स्टप लगाएको भए त फेरि गलत अर्थ लाग्छ। अर्को पक्ष उहाँले भन्दै हुनुहुन्छ, कुनै पनि समस्याबाट भाग्न हुँदैन, त्यसको उचित आफूले सोच्न सक्ने जति जुन उचित लाग्दछ न्यायोचित समस्याको समाधान आफूले खोज्नु पर्दछ र त्यसमा लाग्नु पर्दछ। यो चिज बुझौँ। समयले सबै चिजलाई सिद्ध्याउँछ, सबै समस्यालाई समाप्त गर्छ भन्नु एउटा पक्ष हो। अर्को भनेको स्वामीजी भन्छ, यो कुनै पनि समस्याबाट नभागौँ, यसमा तुरुन्तै आफ्नो विचार विमर्श सुरु गरिहालौँ, समाधान निकालौँ अनि त्यसमा काम गर्न सुरु गरिहालौँ, यसबाट नभागौँ। यो दुईटा सेन्टेन्स एउटा भित्रै छ, एउटै सेन्टेन्सभित्र दुईटा पक्ष छन्, दुईटा वाक्य छन्। यो कन्ट्राडिक्टरी लाग्दछ, तर कन्ट्राडिक्टरी छैन। हाम्रो यसमा भन्न के मात्रै खोजिएको छ भने हामीले कर्म त सुरु गरिहाल्नुपर्छ, काम गर्न सुरु गरिहाल्नु पर्दछ, तर कहिले चाहिँ यो मेरो बाधा खतम हुन्छ भनेर त्यो जान्ने हाम्रो क्षमता छैन। त्यो समय जति बेला उपयुक्त हो त्यति बेला त्यो समस्या हाम्रो समस्याबाट हामी पार भइहाल्छौँ, त्यसको बारेमा निश्चिन्त हौँ। कहिले हुन्छ भनेर फेरि चिन्ता गर्न नबसौँ, त्यो चाहिँ यसको आशय हो। मैले यत्रो गरेँ, अझै भएको छैन, अझै भएको छैन, अझै भएको छैन, होइन। मैले गर्नुपर्ने कार्य गरिसकेँ, समयले अवश्य मलाई सही समाधान दिनेछ, मैले उचित समयमा उचित समाधान मैले प्राप्त गर्नेछु। त्यो विश्वासका साथ हामीले कार्य गर्नुपर्दछ। समयले हरेक समस्याको समाधान दिन्छ भन्नुको अर्थ त्यो हो। मैले मेरो गर्ने कार्य गरिसकेँ, समय बलवान छ। समय भनेकै प्रकृति हो, समय भनेकै ब्रह्मको उपस्थिति हो हाम्रो अगाडि। हाम्रो अगाडि ब्रह्मको उपस्थिति के छ? देश काल निमित्त भनेर भन्छ।
जस्तो परिस्थिति छ अथवा ठाउँ छ जहाँ हामी बसेका छौँ, जुन समय चलिरहेको छ, निमित्त भनेको यहाँ अर्को चिज स्वामीजी भन्दै हुनुहुन्छ प्रकृति। सबै चिज प्रकृतिको कानुनले चलिरहेको छ। सारा चिजको सामूहिक हामीलाई उत्तर प्राप्त, हामीले कति किसिमले हामीले काम, कुन उद्देश्यका साथ केही काम गर्यौँ, कति विचारपूर्ण गर्यौँ, कतिजनालाई दुःख दिएर गर्यौँ, न दुःख नदिएर गर्यौँ, हाम्रो कति कुशलताका साथ त्यो कार्य गर्यौँ, कति विचलित भएर गर्यौँ, कति एकाग्र भएर गर्यौँ, यो सारा चिजले त एउटा निचोड दिनु पर्यो नि। हामी जब सुरु सुरु एउटा काम गर्न जान्दैनौँ भने त यो सारा चिजले सामूहिक रूपमा एउटा उत्तर दिन्छ र त्यसमा समाजका अरू व्यक्तिहरू पनि हामीलाई पनि इन्फ्लुएन्स गर्ने गरी कार्य गरिराखेका छन्। तिनीहरूले पनि त केही चिज प्रभाव पार्दछन्। त्यही भएर समयलाई आफूले कार्य गरिसकेपछि समाधान दिनको लागि हामीले छोडिदिनु पर्दछ, निश्चिन्त भएर छोडिदिनु पर्दछ। त्यो समयमा हामी अर्को केही कार्य सुरु गर्न सक्छौँ। र जुन स्वामीजी यहाँ भन्दै हुनुहुन्छ त्यसैको कन्टिन्युटीमा जुन अहिले तुरुन्तै हामीसँग समाधान छैन, सबै मैले ट्राई गरेँ, मैले विचार गरेँ, विमर्श गरेँ, सल्लाह गरेँ, सबै गरेँ, योजना बनाउनको लागि, तर यसको उत्तर, सही उत्तर कसैले पनि दिन सकेन, मैले पनि थाहा पाउन सकिनँ भने मैले जस्ट प्रतीक्षा गर्नुपर्छ खालि। हे प्रकृति, हे ईश्वरीय शक्ति, मलाई सही चेतना सही समयमा दिनुहोस्, यसको मैले केही ज्ञान पाइनँ, यो कसरी गर्ने भन्ने पाइनँ। त्यो जुन श्रद्धाका साथ ईश्वरीय शक्ति जो हाम्रो स्रोत हो त्यसप्रति हामीले नतमस्तक भयौँ भने उसले पक्कै हामीलाई गाइड गर्दछ, मार्गनिर्देशन गर्दछ। त्यो अन्तिम जुन एउटा जुन क्याटेगोरीको चिन्ता छ अथवा जुन समस्या छ जसको बारेमा केही पार लाग्न सकेन, त्यो के हो नै थाहा पाउन सकिएन, अगाडि केही बाटो देखिराखेको छैन भने उसले के गर्छ, हे प्रभु मैले सकिनँ, अब तपाईँ नै गर्नुहोस् जे गर्नुहुन्छ, तपाईँले नै मलाई विचार दिनुहोस्, चेतना दिनुहोस्, गाइड गर्नुहोस्, तपाईँले नै कोही व्यक्ति मलाई सहयोगी हुने पठाइदिनुहोस्, तपाईँले नै केही देखाइदिनुहोस्, ढोका खोलिदिनुहोस्। यो भनेर हामी केही त्यस्ता बाधाहरू हुन्छन् जसमा हामीले प्रतीक्षा गर्नुपर्ने हुन्छ। र त्यही प्रतीक्षा गर्ने राम्रो अवसर भनेको मौनमा, ध्यानमा, ध्यान पछिको मौनको हामीले अलिकति लामो समय दियौँ, हे परमात्मा यो के हो मैले बुझिनँ भनेर हामीले त्यो विचारलाई छोड्यौँ भने अवश्य हामीलाई इन्ट्युसनको रूपमा, भित्री आत्मप्रेरणाको रूपमा त्यसका सोल्युसनहरू प्राप्त हुँदछ। यो गरेर हेरौँ कि क्या हो भन्ने जुन हामीलाई कहिलेकाहीँ लाग्छ त्यो त्यही अन्त प्रेरणाबाट आउँदछ। स्वामीजी अब अगाडि बढ्दै हुनुहुन्छ। यो सारा चिज हामीले भन्यौँ, यो गर्नुपर्छ, सिम्पल पछाडि फर्केर आउनु, सूत्र उहाँले एउटै दिनुभयो। हामीलाई जुन बाधा लाग्दछ त्यस्तो बाधा पहिला पनि आइसकेका छन्। पछाडि फर्केर हेरौँ, आफैले गरेको चिजबाट सिक्ने चिज धेरै छ। किनभने म युनिक प्राणी हो, मेरो आफ्नै कर्मका छापहरू छन्, मेरो आफ्नै किसिमको स्वभाव छ। अर्कोले भनेको चिज अक्षरशः मैले पालना गरेँ भने नहुन सक्छ, किनभने मेरो आफ्नो जुन स्वभाव छ त्यसले अर्को व्यक्तिले भनेको रुललाई तोडमरोड गर्दछ, अलिकति भए पनि बङ्गाउँछ। त्यही भएर अर्को व्यक्तिले मैले त यसरी गरेको थिएँ भनेर भन्यो भने त्यो ठ्याक्कै कपी पेस्ट हाम्रो लागि काम गर्न नसक्ने हुनसक्छ। त्यही भएर मैले पहिला गरिसकेको चिज र अरूले दिएको अहिले नयाँ ज्ञान छ अथवा जुन सुझाव छ त्यसलाई हेरेर मैले आफ्नो एउटा बनाउनु पर्दछ र समयलाई दिनुपर्दछ, अब पुरा गर्नुहोस् भनेर समयलाई छोडिदिनु पर्दछ। त्यो निश्चित समयमा समाधान आउँदछ। तर कसरी आउँदछ समाधान भने प्रकृतिको कानुन अनुसार आउँदछ। प्रकृतिको कानुन भनेको के हो? प्रकृतिको कानुनको मूलभूत रूपमा बुझ्नुपर्ने कुरा के हो भने त्यो माइक्रोकस्मिक एउटा अत्यन्त सूक्ष्म चेतन र शक्ति तत्त्व छ एउटा अत्यन्त सूक्ष्म सँगै काम गरिराखेको, जुन अत्यन्त साना कण सब एटोमिक पार्टिकल्सदेखि लिएर ठुला ठुला ब्रह्माण्डका ठुला पिण्डहरूसम्ममा काम गरिराखेको छ, त्यही एउटै तत्त्व। र तिनीहरूको बीचमा पनि काम गरिराखेको छ, सबैलाई जोड्ने काम गरिराखेको छ। त्यो सर्वव्यापक चिज जुन छ त्यसले हामी हरेक व्यक्तिको प्रयासलाई समग्र ब्रह्माण्डसँग जोडिदिएको छ र हामीले गरेको प्रयासको उत्तर त्यो सारा ब्रह्माण्डको प्रभावको एकीकृत रूपमा उत्तर हामीले प्राप्त गर्दछौँ। स्वामीजीले एउटा बडा राम्रो उदाहरण दिनुहुन्छ। एउटा हामीले यहाँ फुलेको फुल एउटा चुण्यौँ भने कतै तारा कतै ताराको बाटो अलिकति विचलित हुन्छ अरे, त्यसमा थर्कन आउँछ। हामीले यहाँ अलिकति हल्लायौँ, कुनै ब्रह्माण्डमा कुनै ताराको बाटो पथ हल्लिन्छ। त्यति सूक्ष्म छ यो प्रकृतिको कानुन। त्यो कसरी त्यसरी ट्राभल गर्दछ, किनभने त्यो अत्यन्त सूक्ष्म माइक्रोकस्मिक तत्त्व जुन छ त्यो तत्त्वले हामी सबैलाई एउटैमा जोडिराखेको छ, एकै बनाइदिएको छ। हामी एक नासले जोडिएका छौँ। हो, हामी एउटा केही स्थूल शरीर लिएर हामी त्यसलाई अलिकति कङ्क्रिट बनाउने, अलिकति स्थूल बनाउने, अलिकति लिमिटेसनमा ल्याउने प्रयास गर्छौँ त्यो। तर त्यो अति सूक्ष्म तत्त्व यस्तो गजब छ कि त्यसले यो शरीरको दायरालाई मान्दैन। हाम्रो मनमा उठ्ने तरङ्गहरू सारा ब्रह्माण्डमा छरिराखेका हुन्छ। त्यही भएर हामीले केही चिज बाधा हामीले भेटिराखेका छौँ भने त्यो सारा सृष्टि, त्यो जुन समष्टिले हामीलाई हाम्रो उन्नतिको लागि त्यो प्योर, त्यो पवित्रतम चिजमा पुग्नको लागि तिमी अझै विकसित भइसकेका छैनौ भनेर हामीलाई केही बाधा दिँदछ कि त्यो बाधालाई पार गरिसकेपछि हामी त्यो सूक्ष्मसँग अझै सजिलोसँग जोडिन सक्छौँ, अझै कम घर्षणका साथ त्योसँग लयमा बाँधिन सक्छौँ। त्यो गर्नको लागि हामीले जे हामी कार्य गर्दछौँ, सोच्दछौँ, हामीबाट मन, वचन र कर्मबाट जे क्रिया हुँदछ त्यसको उचित फल प्रभावको रूपमा, कारण हामीले सुरु गरिदियौँ भने प्रभावको रूपमा सारा प्रकृतिको जोड अरू व्यक्तिको यो समयमा, ठाउँमा र जस्तो परिस्थिति छ, देश काल परिस्थिति, यो अवस्थामा जे उचित हो त्यो सारा समग्रमा त्यसको उचित फल हामीलाई प्राप्त हुँदछ। त्यही भएर हामीले जे गर्दछौँ त्यसको एउटा कन्सिक्वेन्स हुन्छ, त्यसको एउटा प्रतिफल हुँदछ। जस्तो चाहन्छौँ त्यस्तै नहुन सक्दछ, तर जे उचित हो त्यही प्राप्त गर्दछौँ। त्यही भएर जे आउँदछ अगाडि त्यसलाई स्वीकार गर्नु भनेको उचित चिज हामीले पाइराखेका छौँ, इच्छित चिज होइन, इच्छा गरिएको चिज हो एउटा हामीले गरेका छौँ, एकदम राम्रो कल्पना गरेका छौँ। यो हाम्रो घर अगाडि गाई आओस्, गाई आओस्, गाई आओस् भने यसो बाहिर ढोका गएर आउँदा बाख्रा आउँछ, हाम्रो त्यो सामर्थ्य पुगेको छैन। भनेको जे उचित हो, तिमीलाई अहिले यही भए पुग्छ भनेर आउने जिन दिने चिज छ। कसैले पाल्नको लागि, गाई पाल्नलाई त धेरै सामर्थ्य चाहिन्छ, प्रकृतिले बाख्रा पाल्ने सामर्थ्य भएको मान्छेलाई बाख्रा नै दिन्छ। त्यही भएर हामीले प्रकृतिमा विश्वास गर्नुपर्छ। एउटा मान्छेले ओहो धेरै दही दुधको कल्पना गरेर गाई भयो भने त यस्तो हुन्छ त्यस्तो हुन्छ परिकल्पना गरेर गाई माग्यो भने प्रकृतिले बाख्रा दिन सक्छ। तर हाम्रो सामर्थ्यले त्यति नै प्रकृतिले हामीलाई उचित दिएको हो भनेर त्यसैको सेवामा लाग्नु पर्दछ। धेरै मान्छेले ठोकर हान्छन्, मैले यो थोरै मागे हो, यसलाई धपाउँछन् मान्छेले अगाडि आएको चिज, त्यहाँ गल्ती सुरु हुँदछ। त्यसलाई एक्सेप्ट गरेर मैले के गल्ती गरेँ, अब त्यो मैले चाहेको चिज प्राप्त गर्न सक्छु भनेर फेरि प्रयास गर्नुपर्दछ, अघिल्लो चिजलाई पुरा स्वीकार गरेर। त्यो बुझ्नु भनेको प्रकृतिको कानुन बुझ्नु हो। मेरो अन्तर्यमा मेरो चेतनाले जे माग्दछ त्यो प्रकृतिले बुझ्दछ। मेरो इच्छा त मनगढन्त चिज यहाँ कल्पना गरेर म जे पनि बनाउन सक्दछु, सामर्थ्य छैन त्यही पनि म माग्दछु। सामर्थ्य बढाउने काम गरेर अनि माग्दछु भन्यो भने पुरा पनि हुन सक्छ। तर त्यो खुड्किलाको रूपमा हामीलाई जे उचित छ जुन समयमा त्यही चिज हामीले प्राप्त गर्दै जान्छौँ। त्यसलाई बुझ्नु प्रकृतिको कानुन बुझ्नु हो। र प्रकृतिमा हरेक प्रश्नको उत्तर छ, समस्याको समाधान छ र हरेक समस्यामै जेनरली समाधान हुँदछ। भनेको एउटा अगाडिमा एउटा ठुलो ढुङ्गा आयो, ओहो अगाडि जाने बाटै पाइएन भन्यो भने हामीले सम्म बाटो खोजिराखेका थियौँ, ढुङ्गाले के बताइराखेको छ भने यो त उकालो चढ्ने मार्ग हो, तिमी म माथि चढ, अर्को खुड्किला आएर माथि अर्को प्लेनमा पुग्दछौ। हामी के बुझ्दैनौँ भने त्यो बाधा हामीलाई माथि चढाउनलाई आएको हो। हामीलाई जे बाधा लागिराखेको छ, किन म जुन सतहमा हिँडिराखेको छु त्यही सतहमा नै हिँड्नु मेरो जीवन हो भनेर हामीले बुझिराखेका थियौँ। तर अगाडि एउटा ढुङ्गा आउँदा हामीले के बुझ्दैनौँ भने हामी माथिल्लो सतहमा हामीलाई पुर्याउन त्यो ढुङ्गाले मलाई खुड्किलो बनाऊ भनेर आएको हो। प्रकृतिले हामीलाई माथिल्लो सतहमा पुर्याऊ भनेर आएको छ। त्यही भएर त्यो समस्या होइन, समस्यामै समाधान छ। त्यसलाई समस्या देख्नु नै हाम्रो समस्या हो। त्यसलाई समस्या देख्नु नै हाम्रो समस्या हो। त्यो बाधा होइन, उन्नति हो। त्यो चुनौती होइन, हाम्रो उन्नति हो। त्यही भएर त्यो व्यक्तिले आफैभित्र त्यो मौन छ, शान्त छ, त्यसले सबै चिज विचार गर्न सक्ने उसले क्षमता राखेको छ, ध्यान गरेको छ, मौनमा बसेर विचार गर्न जानेको छ। त्यो परमात्माको ले दिने अन्तःप्रेरणा बुझ्नलाई एकछिन समय दिने गरेको छ भने उसले हरेक अगाडि भएको चिजमा त्यो ब्रह्माण्डको अथवा त्यो ब्रह्म तत्त्वको त्यही प्रेरणा पाउँदछ, ईश्वरीय शक्तिको प्रेरणा हरेक अवस्थामा पाउँदछ। र त्यस्तै व्यक्तिलाई कर्मयोगी भन्दछन् जसले यो अन्तःप्रेरणाको साथ काम गर्दछ, किनभने त्यो हरेक कार्यमा सधैँ परमात्माकै स्मरण गरिराखेको हुन्छ, परमात्माकै अनुभव लिइराखेको हुन्छ। त्यो अन्तःप्रेरणा के हो? परमात्मा बोध, जुन उसले अन्तःप्रेरणाको रूपमा गरिराखेको छ। त्यही व्यक्ति असलमा कर्मयोगी हो, सही माने त। त्यो कसरी भयो कर्मयोगी? प्रकृतिको कानुन बुझेर आफ्नो जीवनमा त्यसलाई अन्तःप्रेरणाको रूपमा आउनको लागि उपयुक्त उसले समय दियो, अभ्यासले उसले त्यो आर्जन गर्यो, त्यो अन्तःप्रेरणा, अनि कार्य गर्यो। त्यो व्यक्तिले हरेक समस्यालाई समस्या नमानिकन त्यसलाई मेरो उन्नतिको मार्ग भन्ठानेर काम गर्न सक्दछ। स्वामीजी यहाँ के भनेर कन्क्लुड गर्दै हुनुहुन्छ भने प्रब्लम जुन समस्या छ, बाधा छ, तिनीहरूको समाधान त्यसलाई त्यसको बारेमा अझै बढी जानकारी पाएर त्यसलाई पढेर बुझेर हुँदछ। त्यो के हो, किन आयो, कसरी आयो, यसले मेरो कुन अवस्थामा आयो, मेरो यसले के भन्न खोजिराखेको छ, म यसलाई कसरी अगाडि योभन्दा अगाडि बढ्न सक्छु भनेर मैले सोचेँ भने त्यसपछि मलाई तुरुन्तै अन्तःप्रेरणाबाट अथवा पुरानो अभ्यासबाट, पुरानो अनुभवको आधारमा तुरुन्तै मलाई के आउँदछ त्यसको बारेमा योजना बनाउन आउँदछ, यसरी कार्यान्वयन गर्नुपर्दछ भन्ने चिज तुरुन्तै मलाई दृष्टिगोचर हुन्छ। त्यो तुरुन्तै मैले थाहा पाउँदछु। र थाहा पाउने बित्तिकै जुन भार हुन्छ नि, चिन्ता भनेको के हो? त्यो भारी हो, विचलन हो मनको, त्यो तुरन्तै हराउँदछ। भनौँ न, कागज कसैले फाल्यो फोहोर भने त्यो मैले उचित ठाउँमा लगेर फालिदिएँ भने त्यो समस्या भएन। तर केही व्यक्ति त्यस्ता पनि छन्, केही चिज माथिबाट छतबाट झरे पनि ओहो मेरै भाग्य, जहाँ पनि फोहोर, जहिले पनि म केही कार्य गर्नु बस्यो अगाडिमा एउटा चिज झर्छ अनि टेन्सन, जे गरे पनि मलाई एउटा न एउटा यो केही चिज आएर झर्छ, बिगार्छ, बिगार्न खोज्छ भन्ने लाग्दछ। त्यसो सोच्यो भने सधैँ भार हुँदछ। तर अगाडि जे आउँदछ त्यसलाई समुचित रूपमा त्यसको जे व्यवस्थापन हो, यो त यहाँ फाले यसरी हटाइदियो भने त भइहाल्छ भनेर जान्यो भने त्यो कुनै भार नै भएन। मनले त्यसको बारेमा एकछिन पनि समय दिनु परेन। अगाडि आयो त्यसलाई मैले तुरुन्तै हटाएँ। सबैभन्दा राम्रो उदाहरण यसको हुन्छ, जो व्यक्तिहरू बाटोमा केही साधन, सवारी साधन चलाउनुहुन्छ उहाँहरूले बुझ्न सक्नुहुन्छ कि एउटा यात्रा 10 मिनटको यात्रा गऱ्यो भनेदेखि हामी कहाँ एउटै स्पिडमा, कहाँ एउटै लाइनमा सिधा त डोरी तानेको जस्तो त पक्कै कसैले सवारी साधन चलाउँदैन, एउटै स्पिडमा कहिले पनि सवारी चलाउँदैन। तर एकदम सही किसिमले चलाउने मान्छेले कहिले पनि घर आइपुग्दाखेरि ओहो यस्तो भयो भनेर धेरै जसोले भन्दैनन्। किन भन्दैनन्? किनभने त्यो स्वाभाविक हो कि बाटोमा गएपछि त एउटा मान्छे यताबाट आउँछ, एउटा यताबाट आउँछ, कहीँ टर्न लिनुपर्छ, कहीँ स्पिड घटाउनुपर्छ, कहीँ स्पिड बढाउनु पर्दछ। त्यो बाधालाई उसले दैनिक रूपमा अभ्यासको कारणले एकदम सजिलोसँग त्यसलाई सही किसिमले व्यवस्थापन गर्न जानिसक्यो। त्यो जानिसकेपछि उसलाई गाडी चलाउने यसरी नै हो भनेर जानिसक्यो भने हामीले जीवन चलाउनको लागि किन ती साना साना मोडहरूमा हामी चाहिँ टाउको समातेर चिन्तित भएर बस्दछौँ? त्यो त मोड हो, त्यो मोडपछि अर्को मोड आउँछ अनि फेरि हामी सिधा बाटोमा जान्छौँ। त्यो मोडमा त मोडिएर अगाडि जानु भनेर भनिएको हो। हामी सिधा जान खोज्छौँ। जीवनमा कुनै पनि चिज सिधा छैन, किनभने यो हाम्रो जीवनमा के बुझौँ, हामी मात्रै छैनौँ यो यात्रामा, हामी सँगसँगै धेरै मान्छे यात्रा गरिराखेका छन् त्यही परमात्मासम्म। भने सबै मान्छे कुनै न कुनै एडजस्टमेन्ट खोजिराखेका छन्, अलिकति दायाँ, अलिकति बायाँ, अलिकति अगाडि, अलिकति पछाडि, सबैलाई पुग्नु छ। हामी ती सबैसँग मिल्दै जुल्दै अगाडि बढ्नु छ भने यो जुन भौतिक जीवनमा त सबैलाई समेटेर अगाडि जानको लागि हामीले कसरी अरूसँग कहिलेकाहीँ सम्झौता गरेर, स्वामीजी भन्नुहुन्छ नि कसरी एडजस्टमेन्ट, टलरेन्स, सेक्रिफाइस, कहिले त्याग गरेर, कहिले सहनशील भएर, कहिले समझदारीमा आएर, कहिलेकाहीँ त्यो कम्प्रोमाइज गरेर जुन हुन्छ त्यसरी हामीले अगाडि बढ्नुपर्छ। यात्रा रोकिन हुँदैन। सही समयमा कहिलेकाहीँ कुर्नु पनि पर्दछ, केही पनि नगरिकन चुप लगाएर बस्नु पर्दछ। त सही समयमा सही हाम्रो एक्सन, कर्म के हो भनेर थाहा पाएर अगाडि बढ्यौँ भने चिन्ताको त अस्तित्वै छैन। हामीले गर्नुपर्ने भनेको सही के हो भनेर थाहा पाउनु। त्यति बेला कुर्नु सही हो, त्यति बेला केही निर्णय गरेर तुरुन्तै काम गर्नु सही हो, त्यति बेला कसैसँग समझदारी गर्नु सही हो, कसैलाई छोडिदिनु, लौ तिमी नै जाऊ एकछिन अगाडि भनेर छोडिदिनु सही हो। के हो? कहिलेकाहीँ सहनशील भएर अरूले दुःख दिए पनि सहेर बस्नुपर्ने सही हो। त्यो सहीलाई थाहा पाउनु पर्यो अनि त्यो अनुसार कार्य गर्नु पर्यो। यहाँ चिन्ताको कुनै सम्भावनै छैन, अस्तित्वै छैन। तर त्यही थाहा पाउनको लागि हामीलाई ध्यानको आवश्यकता पर्दछ। ध्यान गरेर जति बेला हामी शान्त भएका हुन्छौँ त्यति बेला बल्ल त्यो अन्त प्रेरणा आउँछ कि के चाहिँ गर्नु सही हो, के गर्नु चाहिँ सही हो, के गर्नु सही हो भनेर थाहा पाउने बित्तिकै त्यही प्रकृतिले नै अन्त प्रेरणा दिनुहुन्छ हामीलाई अगाडि बढ्नको लागि। र बिना चिन्ता हामी कुनै पनि कार्यको कार्यान्वयन गर्छौँ, कार्यलाई योजनाबद्ध हिसाबले गर्दछौँ। र जति बेला हामी कुनै पनि चिजमा पुरा इन्भल्भमेन्ट, हाम्रो इन्भल्भमेन्टका साथ काम गरिराखेका हुन्छौँ, त्यहाँ चिन्ताको त कुरै छोडौँ, अरू विचार पनि आउँदैनन्, अरू विचार पनि आउँदैनन्। पुरा मग्न भएर जो मान्छे काम गर्छ एउटामा, उसलाई विचार त आउँदैन, चिन्ताको के कुरा छ? ऊ त मस्त भएर काम गर्दछ, त्यसको रिजल्ट भगवानलाई छोड्दछ, ईश्वरीय शक्तिलाई छोड्दछ। सही समयमा यसको सही उत्तर पक्कै आउँदछ। मैले जे गर्न सके मैले बेस्ट गरेँ, अब जे उचित हो त्यो मैले प्राप्त गर्नेछु। त्यो आत्मविश्वासका साथ र परमात्माप्रति पनि त्यो विश्वासका साथ हामी अघि बढ्यौँ भने चिन्ताको अस्तित्व छैन। चिन्तालाई उन्मूलन गर्ने चिज हो। उन्मूलन गर्नु भनेको चिन्तालाई थाहा पाउनु हो, यो के हो भनेर थाहा पाउने बित्तिकै यो हटिहाल्छ। माया जस्तो प्रोपर रूपमा जुन इलुजन भन्छौँ त्यो चिन्ता हो, छँदै छैन, हामीले मानिराखेका थियौँ। समस्यालाई बुझ्ने बित्तिकै, बाधालाई बुझ्ने बित्तिकै चिन्ता हराउँदछ। यसैका साथ आजको यो विषयलाई हामी विराम दियौँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine.
Be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो प्रसङ्ग चाहिँ, यो विषय सबैले काम लाग्ने हो। चिन्ताबाट कोही अछुतो छैन र सबैले लाग्छ कि म मात्रै बढी चिन्तित छु, बाँकी त चिन्तारहित सुखी छन्, तर त्यस्तो छैन। सबैलाई चाहिँ यसले चाहिँ ग्रसित गरेको छ र डिग्री मात्रै फरक छ, कसैले कम कसैले बढी। आजको प्रसङ्गमा यसको विस्तृत विश्लेषण पनि रहेको छ, समाधान पनि रहेको छ। यसमा खासै चाहिँ अर्को अर्थ लगाउनु पर्ने आवश्यकता मैले देखिनँ। लास्टमा एउटा सेन्टेन्समा मेरो नजर गयो कि फाइनली यो व्यक्ति विशेषमाथि भर पर्छ, उसले चिन्तालाई पालेर बस्ने हो कि त्यसलाई चाहिँ आफ्नो नजिक आउनै नदिने। र समाधान डाक्टर साहबले बडा राम्रोसँग भन्नुभयो। धेरै राम्रो डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छ यस्तो राम्रो प्रस्तुतिको लागि। साथीहरू, डाक्टर रोजनलाई धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार, be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, अब हामी अन्तिम चरणमा छौँ। कसैलाई केही प्रश्न छ अथवा कुनै अनुभव छ भने भनौँ, राखौँ। छैन भने साथीहरू, समय पनि हुन लाग्यो। यहाँहरूको यदि सहमति छ भने आजको यो साप्ताहिक सत्सङ्गलाई यही समाप्त गरौँ। अर्को हप्ता अर्को उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.